शीघ्र स्वास्थ्य लाभको कामना गर्दै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको यो परिसरमा उहाँका शुभचिन्तकहरू, शुभेच्छुकहरू, त्यसै गरी नेकपाका शीर्षस्थ नेताहरू र हिजो मात्रै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको लाई भेट गरेर उहाँको स्वास्थ्य अवस्थाको बारेमा पनि जानकारी लिनुभएको थियो भने यद्यपि आज बिहान पनि विभिन्न विभागीय मन्त्रीहरू, उपप्रधानमन्त्री ईश्वर पोखरेल, त्यसै गरी भौतिक पूर्वाधार तथा योजना मन्त्री बसन्त नेम्बाङ, त्यसै गरी नेकपाका महासचिव विष्णु पौडेल, भूमि सुधार मन्त्री पद्मा अर्याल लगायत सचिवहरू र सम्पूर्ण कर्मचारीहरूले चाहिँ प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनुभएको छ र चिकित्सकहरूलाई मात्रै भेट्न दिइएको छ। अब भने प्रत्यारोपणको क्रम एकैछिनमा सुचारू हुने भएकै नाताले पनि उहाँलाई चाहिँ कडा सुरक्षा र स्वास्थ्यको दृष्टिकोणले पनि प्रधानमन्त्रीलाई एकदम संवेदनशील ढङ्गले चाहिँ राखिएको छ र उहाँको चाहिँ मृगौला प्रत्यारोपणको कार्य अब एकैछिनपछि सुरु हुने चाहिँ अहिलेसम्म हामीले जानकारी पाएका छौँ। सरस्वती, पक्कै पनि सरस्वती, भारतको अपोलो अस्पतालका चिकित्सकहरूको परामर्शमा नै प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण नेपालमा गरिएको हो र यसले चाहिँ एउटा अर्को सन्देश पनि प्रवाह के गरेको छ भने नेपालका उच्च पदस्थ अधिकारीहरूले, उच्च पदस्थ व्यक्तिहरूले स्वदेशमै मृगौला प्रत्यारोपण गरेर सम्माननीय प्रधानमन्त्री आफै पनि एउटा उदाहरणीयको पात्र बन्नुभएको छ र उहाँले हामीले विभिन्न सञ्चार माध्यममा पनि हामीले सुनेका छौँ र हेरेका पनि छौँ। उहाँको मनोबल र आत्मसात चाहिँ एकदमै तयारी अवस्थामा र उहाँ चाहिँ एकदम स्वास्थ्यको दृष्टिकोणले एकदमै तन्दुरुस्त अवस्थामा रहेकोले पनि उहाँहरू चाहिँ उहाँको अपरेसन चाहिँ अर्थात् मृगौला प्रत्यारोपण यहाँ सफल भएको हो र हामी यहाँ दृश्यमा देख्न सक्छौँ सरस्वती, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा यतिखेर चाहिँ सञ्चार माध्यमलाई जानकारी गराउने उद्देश्यले चाहिँ यहाँ अगाडि उपस्थित हुनुभएको छ। हामी अब उहाँको यो प्रेस कन्फरेन्समा हाम्रा दर्शकहरूको हामी ध्यान आकर्षण गराउनेछौँ र प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले अरू विस्तृत जानकारी यतिखेर चाहिँ हामीलाई दिनुहुनेछ। हामी सम्पूर्ण हाम्रा दर्शकहरूको ध्यान चाहिँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापातर्फ आकृष्ट गर्न चाहन्छौँ।
त्रिवी शिक्षण अस्पतालको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण सम्बन्धमा जानकारी गराउन हाम्रो अस्पतालको कार्यकारी निर्देशक डाक्टर प्रेम खड्का यहाँ हुनुहुन्छ। उहाँले अहिले बताउनुहुन्छ र नियमित ब्रिफिङ पनि उहाँको तर्फबाट अस्पतालको तर्फबाट उहाँले बेलुका समय मिलाएर तपाईँहरूलाई खबर हुनेछ, त्यसअनुसार गरिनेछ। अहिले उहाँले अहिलेको अवस्था खास गरी शल्यक्रियाको सन्दर्भमा, प्रत्यारोपणका सन्दर्भमा के भएको छ उहाँले बताउनुहुनेछ। म उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद सूर्यजी। अहिले 10 बजे सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो अपरेसन थिएटरभित्र लगेको छ, लाने काम भएको छ। भित्र लगिसकेपछि दुवैजनाको अब डोनर अघि नै लगिसकेको छ र सामान्य प्रधानमन्त्रीज्यूलाई भर्खरै लगेकोले अब सबै काम भित्र सुरु हुन्छ। त्यसबारे धेरै साथीहरूलाई हामी आफै पनि भित्र नजानेको भएर के भइरहेछ एक्ज्याक्टली थाहा हुँदैन। बिस्तारै बिस्तारै खबर आएपछि म सबैलाई जानकारी गराउनेछु।
उहाँको टेस्टको रिपोर्टहरूको बारेमा बताइदिनुहोस् न, उहाँको कति टेस्टको रिपोर्ट,
हामी अब भित्र लाने क्रममा बाटोमा सबैले बाटोमै भेटेको हो, भित्र चाहिँ कसैले इन्डिभिजुअली भेट दिनुभएको छैन। उहाँले सबै रिपोर्टहरू जति चाहिने हो त्यो प्रिपेरेसनको लागि बिहानदेखि भनेको थियौँ, त्यो आएपछि भित्र लगेको हो।
उहाँको टेस्टको सबै रिपोर्टहरू आइसकेको।
हजुर,
जानुभन्दा अगाडि के बोल्नु भएको थियो?
के पनि बोल्नु भएको छैन उहाँले।
ल धन्यवाद, धन्यवाद है।
धन्यवाद है त।
दर्शकवृन्द, हामी तपाईँलाई यतिखेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट यहाँको अपडेटका बारेमा जानकारी गराउँदैछौँ र विशेष गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य अवस्था एकदमै राम्रो रहेको र उहाँको चाहिँ स्वास्थ्य अवस्थाका बारेमा उहाँका प्रेस सल्लाहकार सूर्य थापाले पूर्ण रूपमा जानकारी दिएर जानुभएको छ। र हामी यतातिर म हाम्रा दर्शकहरूलाई केही जानकारी गराउन चाहन्छु। हिजो मात्रै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई भेटघाट गरेर फर्किनु भएको थियो। त्यसै गरी मन्त्रालयका सचिवहरू, उच्च पदस्थ व्यक्तिहरू र विशेष गरी प्रधानमन्त्रीले स्वदेशमै मृगौला प्रत्यारोपण गर्नु अहिलेका लागि महत्त्वपूर्ण कदम मानिएको छ र सरकारका उच्च पदस्थ अधिकारीहरूले स्वदेशमै उपचार गर्दाखेरि चाहिँ यसले चाहिँ जनतामा पर्ने प्रभाव र हामी पनि प्रविधिमा र हामी पनि स्वास्थ्यको दृष्टिकोणले नेपालमा पनि उपकरणहरू सस्टेनेबल छन् र यहाँका चिकित्सकहरू पनि उपचार गराउनमा चाहिँ एकदमै सक्रिय र चाहिँ एकदमै परिपक्व छन् भन्ने यसको सन्देश चाहिँ जानेछ। र यति बेला यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य अवस्थालाई लिएर विभिन्न विद्यालयहरूबाट र विभिन्न शिक्षण संस्थाहरूबाट पनि धेरै के अरे विद्यार्थीहरू र उहाँका शुभचिन्तकहरू हामी यहाँ आएको देख्छौँ। हामी दुई चारजनासँग चाहिँ प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामनाका निम्ति कुराकानी गर्नेछौँ। र एकजना हाम्रो स्टुडेन्ट कहाँबाट आउनु भएको छ, उहाँ क्याम्पसबाट। तपाईँको शुभ नाम, कुन ठाउँबाट आउनुभएको, के भन्न चाहनुहुन्छ यतिखेर प्रधानमन्त्रीज्यूलाई?
मिजास मल्ल, त्रिचन्द्रबाट। प्रधानमन्त्रीलाई गेट वेल सुन भन्न चाहन्छु। सर्वप्रथम त हामीले अनिराष्ट्र त्रिचन्द्र क्याम्पस कमिटीबाट हामी चाहिँ सबै विद्यार्थीहरू करिब 200 जना विद्यार्थीहरू चाहिँ प्रधानमन्त्रीको लाभको कामना गर्नको लागि आएका थियौँ। त्यसै गरी हामीले चाहिँ यहाँ केन्द्रीय कमिटीले पनि आयोजना गरेको थियो कार्यक्रम चाहिँ। यही नै भन्न चाहन्छु म प्रधानमन्त्री।
हस्, धन्यवाद। एकजना अर्को हुनुहुन्छ विद्यार्थी, प्रधानमन्त्रीज्यूलाई चाहिँ यो समयमा के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँलाई अब मन्त्री जस्तो मान्छे भएर पनि होइन, बाहिर नगएर नेपालमै, नेपालको सरकारी हस्पिटलमै उपचार गर्नुभएको छ, एकदम खुसी लागेको छ। उहाँको स्वास्थ्य लाभको कामना गर्दछु।
यहाँ चाहिँ धेरै शुभेच्छुकहरू, प्रधानमन्त्रीको शुभेच्छुकहरू आउनु भएको छ। तपाईँ कुन ठाउँबाट आउनुभएको,
हजुर नमस्ते, मेरो नाम सङ्गीता रेग्मी। हामी चाहिँ पद्मकन्या क्याम्पसबाट आएको हो।
यति बेला के भन्न चाहनुहुन्छ प्रधान?
यति बेला चाहिँ उहाँको एउटा पहिलो काम त उहाँले यहीँ नेपालमै आफ्नो मृगौला प्रत्यारोपणको काम सुरु गर्नुभयो, यो एकदमै सम्मानजनक काम नै छँदै नै छ। त्यसपछि लगायत चाहिँ हामीले उहाँको एकदम शीघ्र स्वास्थ्य लाभ, उहाँको आत्मबल, उहाँको आत्मविश्वासलाई चाहिँ हामीले बढावा दिनको लागि हामी यति धेरै मान्छे चाहिँ जम्मा भएका छौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना, get well soon dear PM भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
एकजनालाई हामी लिन्छौँ र चाहिँ यहाँ धेरै व्यक्तिहरू चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको लागि आउनु भएको छ। तपाईँ कुन ठाउँबाट आउनुभएको,
म उता त्रिचन्द्र क्याम्पस।
के भन्न चाहनुहुन्छ यति बेला प्रधानमन्त्री?
उहाँ भनेको चाहिँ अब देशको लागि एकदम आवश्यकताको व्यक्ति हुनुहुन्छ। छिटोभन्दा छिटो रिकभर भएर देशलाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु, साथै शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु।
हस्, धन्यवाद। दर्शकवृन्द, यतिखेर गेटवेल PM KP Oli भनेर प्ले कार्डहरू हातमा बोकेका विद्यार्थीहरू र विभिन्न संघ संस्थाका व्यक्तिहरूलाई हामी यहाँ देख्न सक्छौँ र हामी यहाँको निरन्तर अपडेट हाम्रा दर्शकहरूलाई दिनेछौँ। र पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि शल्यक्रियाका लागि चाहिँ एकदम तयारी अवस्थामा राखिएको छ र उहाँलाई चाहिँ शल्यक्रियाका लागि लगिएको हामीले भर्खरै मात्र प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाबाट पनि जानकारी पायौँ। र क्रमसँग डाक्टरहरूले र चिकित्सकहरूले चाहिँ दर्शकहरूलाई जानकारी दिन र सम्पूर्ण जनता नागरिकहरूलाई जानकारी दिनका लागि बीचबीचमा प्रेस कन्फरेन्स चाहिँ हुनेछ र हामी निरन्तर अपडेटमा रहनेछौँ र जनता टेलिभिजन हेर्नका लागि सम्पूर्ण दर्शकहरूलाई आग्रह पनि गर्न चाहन्छु। सरस्वती, हामी बिहानैदेखि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको परिसरबाट हाम्रा दर्शकहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटकको मृगौला प्रत्यारोपण सम्बन्धी अपडेट गराइरहेका छौँ। र अहिले बिहानै 10 बजेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला प्रत्यारोपणका लागि अपरेसन थिएटरमा राखिसकिएको छ र त्यहाँ चाहिँ चिकित्सकहरूले उहाँको उच्च निगरानीका साथ मृगौला प्रत्यारोपण गरिरहनु भएको छ। र प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गर्न करिब 3 घन्टादेखि 5 घन्टासम्म लाग्ने चिकित्सकले हामीलाई बिहान मात्रै जानकारी गराउनु भएको थियो र यो अनुसार चाहिँ आज साँझ अपराह्न 4 बजेसम्म प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरिसकिने र त्यसपछि प्रधानमन्त्री कार्यालयले प्रेस विज्ञप्तिसहित प्रेस मिट गरेर सम्पूर्ण सञ्चार जगतलाई जानकारी दिने हामीले खबर प्राप्त गरेका छौँ। र मृगौला प्रत्यारोपण योभन्दा अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको अपोलो अस्पतालमा गर्नुभएको थियो। त्यसमा विशेष सर्जनहरूबाट उहाँको सफल शल्यक्रिया भएको थियो भने र पछिल्लो समय दोस्रो पटक नेपालमा गर्न लागि मृगौला प्रत्यारोपण पनि एकदमै सफल र सक्सेस बन्ने चिकित्सकहरूको भनाइ छ र उहाँको नियमित स्वास्थ्य परीक्षण गरिएको थियो। यदि योभन्दा अगाडि पनि 2 दिन अगाडि नै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा प्रधानमन्त्री केपी शर्मा ओली उच्च मनोबलका साथ भर्ना हुनुभएको थियो र त्यो कारणले गर्दाखेरि पनि यसपालिको मृगौला प्रत्यारोपण पनि सहज र स्वस्थ ढङ्गले हुने चिकित्सकहरूले बताएका छन्। र अहिले मृगौला प्रत्यारोपणको क्रम चलिरहेको छ भित्र र कसैलाई पनि त्यहाँ चिकित्सक र नर्स बाहेक, सर्जनहरू बाहेक कसैलाई पनि जान दिएको छैन र यद्यपि त्यहाँ जान पनि मिलेन। र योभन्दा अगाडि पनि प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थालाई लिएर आज बिहानैदेखि उच्च पदस्थ अधिकारीहरूलाई पनि भेट गर्न दिएको थिएन। आज बिहान नेपाल सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेल, त्यसै भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङ, त्यसै गरी भूमि सुधार मन्त्री पद्मा अर्याल लगायतका मन्त्रीहरू, विभागीय मन्त्रीहरू चाहिँ प्रधानमन्त्री ओलीलाई भेट गर्न यहाँ आउनुभएको थियो। तर उहाँहरूले चाहिँ प्रधानमन्त्री ओलीसँग त भेट्न पाउनु भएन र यो परिसरमा पुगेर उहाँले शुभेच्छा प्रकट गरेर जानुभएको छ। र त्यसै गरी मन्त्रालयका सचिवहरू, सहसचिवहरू, उच्च पदस्थ अधिकारीहरू, प्रधानमन्त्रीका प्रेस संयोजक, अनुराग सुवेका अध्यक्ष, संयोजक लगायतका सम्पूर्ण शुभेच्छुकहरूले यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्य लाभको शुभकामना दिइरहनु भएको छ। हामी मेरो पर्दा पछाडिको दृश्य दर्शकहरूले देखिराख्नु भएको छ भने त्यो रातो बिल्डिङमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य को मृगौला प्रत्यारोपण भइरहेको छ र यो दृश्य हामी देखाइरहेका छौँ हाम्रा दर्शकहरूलाई। यही भवनमा राखेर प्रधानमन्त्री ओलीलाई विशेष सुरक्षाका साथ र विशेष स्वास्थ्य संवेदनशीलताका साथ उहाँको मृगौला प्रत्यारोपण भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र मैले अघि पनि यहाँलाई जानकारी गराएँ, योभन्दा अगाडि दुई पटक चाहिँ प्रेस कन्फरेन्स गरिएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले चाहिँ पत्रकारहरूलाई जानकारी दिएअनुसार अबको प्रेस कन्फरेन्स चाहिँ अन्तिम पटकको 4 बजे, अपराह्न 4 बजेपछि गरिनेछ र सबैलाई विज्ञप्ति जारी गरेर प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्थाको बारेमा जानकारी गराइनेछ। हामी यहाँ देख्न सक्छौँ, यो फिल्डमा देख्न सक्छौँ उहाँका शुभेच्छुकहरू धेरै टाढाहरूबाट आउनुभएको छ। यद्यपि मृगौला पीडितहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य सुधारको अपेक्षा लिँदै उहाँलाई शुभेच्छा प्रकट गर्नुभएको छ। एउटा अर्को सकारात्मक सन्देश यहाँबाट के जान्छ भने नेपालमै उच्च पदस्थ व्यक्तिले अर्थात् देशको कायम मुकायम प्रधानमन्त्रीले आफ्नै देशमा उपचार गराइरहँदाखेरि यसले चाहिँ जनतामा जाने एउटा सन्देशलाई पनि महत्त्वपूर्ण ढङ्गले हामी लिन सक्छौँ। किनभने योभन्दा अगाडिका इतिहासहरू हामीले हेर्ने हो भने र योभन्दा अगाडिका विषयहरूलाई कोट्याउने हो भने शीर्षस्थ नेताहरू र उच्च अधिकारीहरू उपचारका लागि नेपालमा त्यति भर नपर्ने र बाहिर विदेश मात्रै जाने र विदेशबाट उपचार गराउने एउटा पद्धति थियो, एउटा प्रणाली थियो। त्यसलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले तोड्नु भएको छ। उहाँले नेपालमा पनि उच्च स्वास्थ्य अवस्था छ र नेपालमा पनि स्वास्थ्यको स्थिति मजबुत छ, यहाँका चिकित्सकहरूको मनोबल बढाउनका निम्ति पनि उहाँले स्वदेशमै जुन जसरी उपचार गराइरहनु भएको छ यसलाई चाहिँ सकारात्मक ढङ्गले हामी लिन सक्छौँ। र अब त्यसपछि अबको यो प्रत्यारोपण लगतै म यहाँलाई जानकारी गराउँ र हाम्रा दर्शकहरूलाई पनि जानकारी गराउँ, प्रधानमन्त्री ओलीले हिजो साँझ मात्रै दिनुभएको एउटा सन्देशका अनुसार उहाँले 5 दिनसम्म मात्रै हस्पिटलको बेडमा बस्ने र त्यसपछि स्वस्फूर्त ढङ्गले आफ्ना कार्यहरूमा चाहिँ निरन्तर दैनिकी कार्यहरूमा चाहिँ उपस्थित हुने उहाँले जानकारी गराउनु भएको थियो सरस्वती। र अहिले यो परिसरमा र त्रिवी शिक्षण अस्पताल को यो परिसरमा महाराजगञ्जमा भर्खरै मात्र नेकपाका नेता एवं पूर्व मन्त्री गोकर्ण विष्ट, त्यसै गरी प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल लगायतका व्यक्तिहरूको पनि यहाँ उपस्थिति रहेको थियो र विभिन्न विशिष्ट व्यक्तिहरू, बुद्धिजीवीहरू र समग्र नागरिकहरूले चाहिँ उहाँको यति बेला चिर स्वास्थ्य लाभको कामना गर्नुभएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। र आज साँझ मात्रै प्रधानमन्त्री ओलीको सफल शल्यक्रियाको नतिजा र उहाँको स्वास्थ्य स्थितिको बारेमा हामी अपराह्न 4 बजे दर्शकहरूलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ।